बोल्नु पनि केही थिएन, अकस्मात यो हातमा आइलाग्यो। त्यो तिन कुनेमा आन्दोलनमा गएको मान्छेलाई कसले कसले गर्दाखेरि बन्दुक हातमा परेको थियो नि एउटा मान्छे कहाँबाट आयो आयो, अब हातमा फोटो खिचिहाल्यो, भाइरल भइहाल्यो भने जस्तो। त्यसमा अब मलाई अलिकति भन्न मन लागेको कुरा चाहिँ जस्तो 46 सालमा आन्दोलन जुन हुँदाखेरि चाहिँ यो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ लगायतका धेरै गीतहरू चाहिँ त्यो परिवर्तनको लागि चाहिँ त्यहाँ कलाकारहरूको प्रयोग भएको थियो। त्यस्तै यसपालिको जेनजी आन्दोलनमा पनि आन्दोलन सुरु हुँदै गर्दाखेरि कलाकारहरूको तर्फबाट खोइ, कलाकारहरूको तर्फबाट खोइ भन्ने आवाज उठेपछि कति कलाकारहरूले त्यो जेनजीको पक्षमा लेख्नुभयो होला, कतिले लेख्नु भएन होला। त्यस्तो खालको त्यो आन्दोलन कति जान्छ वा के हुन्छ भन्ने पनि भोलिको कुरा थाहा थिएन। त्यस्तो अवस्थामा कतिले लेख्नुभयो, कतिले लेख्नु भएन। तर आन्दोलनभन्दा पछाडि भने चाहिँ कलाकारहरूलाई चाहिँ कसैले चाहिँ आगो लगाउन गयो भन्ने होइन, कसैले यसैले यही कलाकारले नेतृत्व गरिरहेको थियो भन्ने, कसैले के भन्ने खालको कुराहरू भइरहेको छ। खुलेर पार्टीमा जो जो लाग्नुभयो उहाँहरूको कुरा बेग्लै होला, तर नलाग्नु भएका र स्वतन्त्र कलाकारहरूमाथिको प्रहार चाहिँ अलिकति त्यस्तो नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। विशेष गरी ती कलाकारहरूमध्ये एकजना भाइ बिचरा छत्रसाई चाहिँ त्यो बन्दुकै लिएर हिँड्यो भने जस्तो परेर चाहिँ खास चाहिँ उहाँ त्यो बन्दुक चाहिँ बुझाइदिन जानुभएको रहेछ। त्यो भिडियो नि पछि फोटो भिडियो आयो। त्यसमध्ये पर्ने चाहिँ धेरै हुनुहुन्छ, कोही कोही यी मेरै छेउतिरै नै हुनुहुन्छ। बाटो हिँड्दा हिँड्दै पछाडिबाट खिचेर भए पनि हाल्न छोडेको छैन होइन। त्यस्तो नहोस् भन्ने मलाई लाग्छ। जो कलाकारहरू स्वतन्त्र रहन चाहनुहुन्छ उहाँहरूलाई स्वतन्त्र दिनुहोला, स्वतन्त्र रहन दिनुहोला भनेर म भन्न चाहन्छु। यति नै है, धन्यवाद छ सबैजनालाई।
हरेक प्रकारका परिवर्तनसँग सम्बन्धित आन्दोलनहरूमा कलाकारहरूको सहभागिता भइरहेको छ। चाहे त्यो 2007 सालका बेला त्यति तत्कालीन रूपमा भयो होला, त्यसपछि पछिल्ला 46 सालमा पनि मेरै अनुभव भन्ने हो भने चाहिँ 46 साल, त्यसपछि 62 र अब अहिले यो पछिल्लो, यी सबै चिज देखियो र कहीँ न कहीँ आन्दोलित जब जनताहरू आन्दोलित हुन्छन्, जनताहरू परिवर्तन चाहन्छन्, जनताहरू सडकमा आउँछन्, त्यसपछि हामी कलाकारहरू भनेको चाहिँ परिवर्तन नायक भनेको पर्दामा मात्र होइन, समाजले के चाहिरहेको छ, समाजले परिवर्तन खोजिरहेको छ भने त्यो चिजको बारेमा बोल्नुपर्छ, लेख्नुपर्छ भन्ने सोच्ने धेरै कलाकार साथीहरू हुनुहुन्छ। तर अब पछिल्लो दिनमा चाहिँ कस्तो छ भने मेरो आन्दोलन चाहिँ आन्दोलन, तिम्रो आन्दोलन चाहिँ आन्दोलन होइन, मैले उठाएको आवाज चाहिँ आवाज हो, तिम्रो चाहिँ गलत आवाज हो, मैले गरेको चाहिँ परिवर्तनसँग सम्बन्धित भएर केही क्षति भयो होला, तिमीले गरेको चाहिँ विध्वंस हो र भन्ने जुन एउटा छ, त्यसले चाहिँ खालको द्वन्द्व निम्ताउने र कलाकार हामी सबै कलाकारहरूलाई पनि टिप्पणी गरेर म त अमेरिकामा थिएँ, मैले कसो घर चलाएको छु भने त्यहाँ थाहा पाएँ होइन। अब यो इङ्गितै गरेर जस्तो मैले भने मैले लेखेँ पनि त्यहाँ 2046 सालमा पनि त मैले पनि कहाँ कहाँ गएर हाने होला अथवा कहाँ कहाँ आवाज उठाएँ, अब त्यति बेला चाहिँ म क्रान्तिकारी भएँ, अब अहिले चाहिँ नहुने भन्ने कुरा आउँदैन। र अहिले यो 23 गतेको र बेलुका 24 गतेकोलाई एकै ठाउँमा राखेर मुछेर अनि कलाकारहरूलाई पनि त्यसमै थुप्रै कलाकारहरू जसले जेनजी आन्दोलन परिवर्तनको लागि भएको थियो, राम्रो उद्देश्यको लागि भएको थियो र त्यसमा कतिले नैतिक समर्थन जनाउनु भयो र त्यस चिजलाई चाहिँ खालि विध्वंससँग मात्रै जोडेर नहेरियोस् भन्ने एउटा कामना भाइले कुरा उठाइहाल्यो भएर एउटा उठाएँ। र मूलत अब देशमा अब निर्वाचन गर्नुपर्ने दायित्व छ र जेनजीको यो आन्दोलन भनेको चाहिँ चुनाव मात्र गराउने होइन होला, त्यो भित्र अब थुप्रै अन्य चिजहरू होला। अब म चाहिँ चलचित्रकर्मीको नाताले मात्र अब सबभन्दा बढी के भन्न चाहन्छु भने यसभन्दा अगाडि पनि म बायस हुन थुप्रै कामहरू भएको थियो। दिनेश दाई आइसकेपछि पनि मैले थुप्रै चलायमान भएको पाएँ, मैले बोर्डलाई चलायमान भएको पाएँ, थुप्रै कार्यक्रमहरू चलचित्रकर्मीहरूको हितमा भइरहेको थियो, सायद हाम्रो नीति पनि पास हुने क्रममा थियो र हाम्रा आवाजहरू सुनेका थिए, त्यो भएका थिएनन् भन्ने होइन। तर खालि के पनि हामी चलचित्रकर्मीहरू चाहिँ के चाहन्छ भने राज्यले अलिकता जस्तो स्टुडियोको सवालमा अहिले पछि आइहाल्ला, स्टुडियो निर्माणका कुराहरू अहिले हामी अलिकता भौतिक रूपमा अलिक कमजोर छौँ, अब त्यो चिजहरूमा चाहिँ अलि मन्त्रालयले अलिक विशेष जोड दियो भने राम्रो हुन्छ भन्न चाहन्छु। Thank you.
मलाई चाहिँ कुरा उठाउनु मन लागेको चाहिँ I just want share a very सानो एउटा एक्सपिरियन्स।
इन्डियाबाट टिम आउनुभएको थियो, मैले एउटा म्युजिक भिडियो गरिरहेको थिएँ अनि इन्डियन एक्ट्रेस र इन्डियन एक्टर पनि आउनुभएको थियो, लगायत इन्डियन डिरेक्टर र सिनेमाटोग्राफर पनि साउथबाट, साउथ इन्डियाबाट। अनि जब हामीले अब हामीलाई त बानी भइसक्यो एज एन एक्टर काम गर्ने, अब गाउँमा जानुपर्छ, कहिले सहरमै सुटिङ हुन्छ, तर हामीलाई त बानी परिसक्यो कि अब वासरुम जानु पऱ्यो पनि गाडीले 15 मिनट गाउँमा कतै लगिदिनुहुन्छ अथवा कतै झाडीमा गएर, जङ्गलमा गएर, होइन। अनि त्यो इन्डियन एक्ट्रेसले चाहिँ मलाई वासरुम जानु पऱ्यो, लगिदेऊ न भन्यो। अब वासरुम कहाँ खोज्ने, एकदमै आपत्ति पऱ्यो मलाई। अनि भ्यानिटी भ्यान कहाँ छ भनेर सोधेँ कि अब चेन्ज गर्नुपर्ने थियो अर्को सिनको लागि। अनि लाज मर्दो नै भयो कि अब के भन्ने त, भ्यानिटी भ्यान नेपालमा छैन, हाम्रो फिल्म इन्डस्ट्रीमा भ्यानिटी भ्यानै छैन भन्नु त लाजै भयो। सो मैले चाहिँ बहाना बनाएर आज चाहिँ भ्यानिटी भ्यान मिलेन, केही प्रब्लम आएछ आउँदा आउँदै भन्यो कि अब के भन्नु है। सो मलाई चाहिँ अब हजुरहरूको कुनै फन्डिङ हुन्छ कि नेपाल फिल्म बोर्डको लागि दिनुको लागि, सो त्यो फन्डिङबाट मेबी धेरै नभए पनि 3-4वटा भ्यानिटी भ्यान ल्याउन सकिन्छ। ओर हाम्रो लागि जुन टेक्निकल टिमको लागि बसहरू लिएर आउँछ रेन्टलमा, सो त्यस्तै बस खालि फिल्मको लागि मात्रै भनेर त्यो बसमा वासरुम अट्याच गर्ने हो कि एक्टर्सको लागि, टेक्निसियन्सहरूको लागि, सबै टिमको लागि। सो त्यो भयो भने चाहिँ I think सजिलो हुन्थ्यो हामी स्पेसली फिमेल एक्टर्सहरूलाई, होइन। सो त्यो कतैबाट हाम्रो कम्युनिकेसन टेक्नोलोजी मिनिस्ट्रीको फन्डबाट नेपाल फिल्म बोर्डलाई त्यो छुट्याउन सकिन्छ वासरुमको लागि अथवा भ्यानिटी भ्यान। भ्यानिटी भ्यान दियो पनि अब फिल्मसहरूको टिमलाई चाहिँ रेन्टलमा दिने, सो त्यो भयो भने पैसा उठाउन पनि मिल्यो, होइन, खर्च। सो त्यसरी चाहिँ इफ भएको भए चाहिँ हामीलाई पनि नेपाली फिल्म इन्डस्ट्रीको हो भन्नलाई, रिप्रेजेन्ट गर्नलाई खुसी हुन्थ्यो जस्तो लाग्छ। सो त्यो चाहिँ मेरो एउटा सानो एक्सपिरियन्स छ, त्यो सेयर गर्नु मन लागेर मैले भनेको।
हुन त म अहिले निर्माणमा त छैन, तर अब चलचित्र गरिराखेको छ। सेन्सरको कुरामा चाहिँ अलिक फ्लेक्सिबल भइदिनुपर्छ जस्तो मलाई लाग्छ। सिनेमा भनेको विकृति विसङ्गति विरुद्ध बनाइने कुरा हो। त्यहाँ भएका नराम्रा पात्रहरूलाई पनि हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, चाहे कर्मचारीका हुन्, चाहे प्रहरीका हुन्, चाहे विभिन्न खालको। त्यस कारण ती अभिनय गरेको चाहिँ यो चाहिँ भएन, यस्तो हुँदैन, यसरी देखाउनै पाइँदैन भन्ने खालका कुराहरूले धेरै सिनहरू काटिएको भन्ने मैले सुनेको छु। किनभने सिनेमालाई सिनेमाको रूपले हेर्नुपर्छ। त्यही सिनेमा विदेशबाट, भारतबाट, छिमेकी देशबाट आउँदा चाहिँ त्यहीँ मन्त्रीलाई पिटे पनि, त्यो गरे पनि, घुस खाएको देखाए पनि त्यो चाहिँ हामी सबै जनताले हेर्छौँ, त्यो हेर्दा हुन्छ। अनि हामीले बनाउने बेलामा चाहिँ त्यहाँ विविध खालका कुराहरू विभिन्न ठाउँमा स्क्रिप्ट पुर्याउनु पर्ने, विभिन्न ठाउँबाट चाहिँ स्वीकृति लिनुपर्ने, भोलि सेन्सर नहुने खालका कुराहरू छन्। र सुटिङ गर्नलाई पनि अलिकति फ्लेक्सिबल भइदिनुपर्छ, किनभने सिनेमालाई फरक नजरले हेर्नुपर्छ। राम्राको त सिनेमा बन्दै बन्दैन नि, राम्रो कुरा त्यहाँ त विकृति भएर नराम्रा पात्र कुपात्रहरूलाई निकाल्ने हो। त्यस कारणले त्यसमा अलिकति फ्लेक्सिबल भइदिनुहुन्छ जस्तो मलाई लाग्छ। र आगामी कार्यकाल एकदमै नै राम्रो होस्, सफल होस् जगदीश सरको। Thank you very much.